अहिले देशका प्रमुख सहरहरूमा फोहोर व्यवस्थापन चुनौतीका रूपमा देखा परिरहेको छ। सड्ने र नसड्ने फोहोर ल्यान्डफिल साइटमा एकैसाथ पुर्याउँदा फोहोर व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको हो। यसले वातावरणका साथै मानव स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पारिरहेको छ। यही चुनौतीलाई मध्यनजर गर्दै एपीवान एचडी टेलिभिजन र यूएनडीपीको समन्वयमा व्यवस्थित सहर र फोहोर मैला व्यवस्थापन आशा र उपाय विषयमा बृहत छलफल गरिएको छ। पोखरामा सम्पन्न छलफलमा सहभागी अधिकांश वक्ताले फोहोरलाई उत्पादन केन्द्रमै छुट्याउनु पर्नेमा जोड दिएका छन्। कुहिने फोहोरलाई घरायसी प्रयोजनका लागि आवश्यक कम्पोस्ट मलको रूपमा उपभोग गर्ने गरी र पुनः प्रयोग हुने वस्तुलाई उचित प्रविधि मार्फत अधिकतम प्रयोग गर्ने गरी उपभोगमा ल्याउन सके फोहोरलाई मोहरमा बदल्न सकिने वक्ताहरूको भनाइ छ। पोखरामा नयाँ ल्यान्डफिल साइट निर्माण सकिने बित्तिकै फोहोर मैलाका समस्या समाधान हुने महानगरका प्रमुख धनराज आचार्यको भनाइ छ।
युरोपियन टेक्नोलोजीको फोहोर व्यवस्थापन गर्न सक्ने पार्टीलाई नेपाली जोइन्ट भेन्चरमा छ, पार्टी सेलेक्ट भएर उहाँलाई हामीले एलओआई दिइसकेका छौँ। जमिन किन्ने सन्दर्भमा चाहिँ 96 रोपनी जमिन नेपाल सरकारको सम्पूर्ण स्वीकृति दिएर जमिन रोक्का राखेको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले 25 वर्ष, हामीले सुरुमा 21 वर्ष भनेका थियौँ, तर यहाँ जमिन किन्ने कुरामा चाहिँ के भयो भने त्यसको मूल्यका सन्दर्भमा हामीले मूल्य पनि सुरुमै क्यापिङ गर्यौँ। अब अहिले आउँदाखेरि त्यसको मूल्य त धेरै भन्ने कुराहरू पनि हुनसक्छ भन्ने हिसाबले अब सम्बन्धित कम्पनीले त्यो जग्गामा आवश्यक पूर्वाधारहरू बनाउने र अब काम अगाडि बढाउने क्रममा छ र उहाँहरूले चाहिँ मलाई लाग्छ छिटै नै त्यो चाहिँ काम सुरु गरेर त्यो ठाउँमा पुग्यौँ भने त्यो वेस्टबाट इनर्जी निकाल्ने, धरानमा एउटा चाहिँ एलपिजी ग्यास निकाल्ने सानो प्रोजेक्ट छ, त्यो बाहेक अरू नेपालमा चाहिँ काहीँ पनि यो खालको फोहोरलाई प्रशोधन गरिकन त्यसलाई चाहिँ अब रेभेन्यूमा पनि परिणत गर्ने अरू ठाउँहरूमा छैन। त्यो ठाउँमा हामी गइरहेका छौँ।
पोखरामा 2060 सालमा निर्माण गरिएको ल्यान्डफिल साइट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि बन्द गरिएको छ। अहिले अस्थायी रूपमा पोखरा 32 लामे आहालमा फोहोर फ्याँकिँदै आएको छ। विकासका क्रममा फोहोर निस्किने भए पनि त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने यूएनडीपीका नीति सल्लाहकार विजय सिंहले बताउनु भएको छ।
विकासको क्रममा फोहोर चाहिँ उत्पादन हुने रहेछ। त्यस कारणले त्यसले के देखाउँछ भने यो प्राकृतिक कुरा होइन, विकास हामीले गर्छौँ, त्यस कारणले फोहोरको जेनेरेसन पनि हामीले गर्छौँ। अब प्र्याक्टिसलाई सुधार गर्नुपर्ने हुन्छ किन भन्दाखेरि फोहोरको इम्प्याक्ट अहिले ग्लोबली हेर्दाखेरि तिनवटा प्लानेटरी क्राइसिसको रूपमा अहिले ग्लोबली आइरहेको छ। एउटा चाहिँ क्लाइमेट चेन्ज, अर्को बायोडाइभर्सिटी लस र अर्को चाहिँ pollution, air pollution, water pollution भन्ने। यो फोहोर यदि हामीले व्यवस्थापन गर्न सकेनौँ भने यो प्लानेटरी जुन क्राइसिस छ, अलरेडी क्राइसिस छँदैछ, त्यो क्राइसिसलाई अझ बढाउँछ।
दैनिकी सहजताका लागि अत्याधिक प्रयोग हुने प्लास्टिकजन्य फोहोर पुनः प्रयोग गर्ने विकल्पमा जानुपर्ने छलफलमा सहभागीहरूले बताएका छन्। अहिले पोखराको फिर्के खोला र बुलौदी खोला हुँदै फेवातालमा सिधै फोहोर पुग्ने गरेकाले ताल पुरिनुका साथै कुरूप बन्दै गएको छ। पोखरा महानगरपालिकाले फोहोरको वर्गीकरण गरेमा विभिन्न उद्योगहरूलाई चाहिने कच्चा पदार्थ उपलब्ध हुने र रोजगारी तथा आम्दानी समेत बढ्ने उद्यमीहरूको भनाइ छ।
खेर जाने यो फोहोर मात्रै भइरहेछ। अहिले गाईबस्तु कसैको पालेको छैन, मकैको अहिले सबैले मकै पोलेर चाहिँ खान्छ, खोस्टा चाहिँ यहीँ सबै बाटोमा फाल्छ। त्यो खोस्टाबाट अहिले फुलहरू कस्तो राम्रो बन्छ बजारहरूमा। हामीले धेरै जसो कार्यक्रममा बाहिरबाट फुलै किन्दैनौँ, आफ्नै संस्थाबाटै दिदीबहिनीलाई ट्रेनिङ गराएर त्यही फुल हामी वितरण गर्छौँ।
ल्यान्डफिलमा अहिले पनि वर्गीकरण गर्न चाहिँ सकिरहेको छैनौँ हामीले। कतिवटा ओडाले चाहिँ प्रोटोटाइपले गर्न खोज्नु भएको छ, त्यो एउटा राम्रो प्रयास हो यो, किनभने फोहोरको वर्गीकरण गर्न सकियो भने फोहोरलाई चाहिँ मोहर बनाउन सकिन्छ। यदि वर्गीकरण गर्न सकिएन भने त्यो चिजबाट मोहर बनाउन धेरै गाह्रो छ।
अहिले पोखरा महानगरपालिकाले पोखरा 33 भरत पोखरीमा स्थायी रूपमा फोहोर प्रशोधन केन्द्र बनाउने ठेक्का दिइसकेको छ। निजी र सार्वजनिक गरी 96 रोपनी जग्गामा प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा छ। पोखरामा हाल दैनिक 200 टन फोहोर उत्पादन हुँदै आएको छ। एपीवान एचडी टेलिभिजनका लागि पोखराबाट सागरराज तिमिल सिन्हाको रिपोर्ट।